भने हो, अझै भनिरहेको छु त।
हो, यो भन्नुभएको थियो। हजुर।
तर बहुमत दिनु पर्यो नेपाली के अरे जनताले, होइन?
ए
त्यो नहुने कुरा उहाँलाई के पेलेको, यता म छँदैछु त, हर्क साम्पाङ is here हो।
बहुमत चाहियो।
बहुमत दिएर भएपछि
बहुमत चाहियो, बहुमत दिएर काम गरेर 5 वर्षसम्ममा नेपालको कायापलट गर्न सकिन भने अहिले पनि भन्छु म, त्यस्ता जाबो होइन, त्यस्ता जाबो, त्यस्ता जाबो होइन, त्यस्ता
तपाईँले भन्नुभएको थियो म प्रधानमन्त्री बनिनँ भने देश छोडेर हिँड्छु भन्नुभएको थियो। म प्रधानमन्त्री बनिनँ भने भन्नुभएको थियो।
त्यस्तो त होइन।
जाबो होइन, त्यस्ता जाबो
संसदीय
बहुमत भन्नुभएको थिएन तपाईँले।
होइन।
पार्टीले बहुमत ल्यायो भने प्रधानमन्त्री भएपछि होइन,
बहुमत दिनुपर्छ, बहुमत दिनुपर्छ,
बनिनँ भने
बहुमत दिनुपर्छ।
बहुमत दिनुपर्छ, बहुमत दिनुपर्छ, नहुने हर्क
पार्टीले बहुमत दिनुपर्छ।
मेरो अन्तिम प्रश्न तपाईँलाई,
साम्पाङलाई सोध्ने भन्न सक्नु होइन।
सर उमा राईलाई कारवाही गर्नुहुन्छ? सर समानुपातिक उम्मेदवार।
उहाँले प्रधानमन्त्री भएपछि हो।
भन्दा होइ भन्ने आयो हाम्रो सरकार, जय माटो।
हर्क साम्पाङ प्रधानमन्त्री भएपछि अलि विकास गर्नु सकेन भने मात्रै हो उहाँले यो देश छोड्नु भन्नुभएको। उहाँले जितेर केही गर्नु सक्नुहुन्न, एक्लैले जितेर भन्ने हामी सबैलाई थाहा छ। त्यही भएर संसदीय पार्टीलाई बहुमत दिनु पर्यो, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्यो। बल्ल चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। यदि काम गर्नु सकेन भने चाहिँ देश छोड्नु भन्नुभयो।
हर्क
यो झुटा अपवाद नफैलाउनु होला है, झुटा अपवाद नफैलाउनु होला,
साम्पाङज्यू, नो एमसिसी त मुखमा मात्रै भयो त, बाचापत्रमा छैन। एमसिसी मुसलले खायो कि बिक्री भयो?
के थियो
नो एमसिसी तपाईँको यो पत्रमा छैन, यो गर्दै हुनुहुन्छ।
फैलाउनु पाइँदैन।
नो एमसिसी छैन त,
एमसिसी भने यो भनेको अणु हो कि। यहाँ के भन्छ भने टु गर्यो, यहाँ के भन्छ भने नि है,
जनताले बुझ्ने भाषामा नो एमसिसी छैन किन?
एकछिन न, यहाँ हेर्नुहोस् है, स्वाधीनता भनेर लेखाएको छ नि, यो तपाईँले लिनु न। यो घोषणापत्र कहाँ हो त?
मैले यो पढिसकेँ, तर सिधा जनताले बुझ्ने नो एमसिसी भन्ने नै छैन क्या।
यो घोषणापत्र होइन, घोषणापत्र यो होइन, यो घोषणापत्रको अणु हो भन्छु, यत्रो बोकेर हिँड्नु त ठेली। ए तपाईँ त्यस्ता जाब एमसिसी
यसमा नो एमसिसी भन्ने हुँदैन। यसलाई के
हर्क साम्पाङ जिन्दाबाद।
अनि सर एमसिसी पक्षधर सुदन किराँतीसँग गठबन्धन गर्नुभयो नि फेरि? सर सुदन किराँती एमसिसीको पक्षधर हो त।
गरेको होइन, मलाई भन्नु गरेको छैन।
अनि उहाँले त गठबन्धन भनिराख्नु भएको छ त।
कहाँ गरेको छ बिचमा? उहाँले भनेर हुन्छ र, उहाँले भनेर हुन्छ र?
अनि तपाईँलाई सघाएपछि गठबन्धन होइन र त्यो?
सघाउनु त मलाई एमाले पनि सघाइरहेछ नि, एमालेकै भोटले जित्छु म यसमा।
भनेपछि
एमालेकै भोटले जित्छु
एमालेको टाङमुनि छिरिसक्नुभयो?
होइन, एमालेकै मान्छेले भोट हाल्छन्, कङ्ग्रेसले पनि हाल्छन्, अहिले घन्टी हल्लाउँदैछ नि उनीहरूले पनि हाल्छन्। सबैले हाल्छन् क्या।
तपाईँको समानुपातिक उम्मेदवार उमा चामलिङ राईलाई सिंहदरबार जलाएको भिडियो सार्वजनिक भयो, कारवाही गर्नुहुन्छ? सर उमा चामलिङ राईलाई के गर्नुहुन्छ?
होइन, त्यो निराधार कुरा नगर्नु न यहाँ, निराधार कुरा नगर्नु न, निराधार कुरा हो।
कारवाही गर्नुहुन्छ के गर्नुहुन्छ अब? त्यो भिडियो त आइरहेको छ त सर, त्यो निराधार हो।
प्रमाणित भयो भने कारबाही जसलाई पनि गर्छु, मेरो आमा बाउलाई त गर्छु म,
त्यो भिडियोमा बोलेको त उहाँ नै हुनुहुन्छ त। अनि
होइन? प्रमाणित भयो भने आमा बाउलाई त छोड्दिनँ म। को के भनिराखेको तपाईँहरूले?
सिंहदरबार जलाउने त तपाईँको पार्टीको कार्यकर्ता पो रहेछ है सर।
होइन, त्यस्तो होइन, त्यो निराधार कुरा नगर्नुहोस् न है।
त्यो भिडियो कसको हो त सर?
ल कालो चस्मा लाउनेहरू ल अब चुप लाग्नुहोस् है तपाईँ। ल चुनाव चिन्ह माटोमा है, है सर, चुनाव चिन्ह माटो यसपालि है। हर्क साम्पाङ ल कता कता हाम्रो सन्चै हुनुहुन्छ नि? चुनाव चिन्ह माटो भन्दै हिँडेको ल, यसपालि मौका मिल्छ नि मलाई काम गर्ने।
एकदम ठिक छ।
ल मलाई नमिलेर कसलाई मिल्छ होला र है? ल अँगालो मारिराखेर छोटोमा। ल सर, ल हस्, धन्यवाद है त। खै हाम्रो कता छ? अब
यति छ अब कुरो मिलेन तर भाइ त क्यामेराको मात्रै छ नि त यार।
सन्चै हुन्छ।
लिएको।
ल चुनाव चिन्ह माटो यस्तो छ है यसपालि। ल ल एउटा सानो शुभ रहोस् हजुरको, शुभ रहोस् यहाँको दिदी।
हुन्छ।
यस्तो छ चुनाव चिन्ह। हर्क साम्पाङ भन्ने नाम सुन्नु भएको छ?
हुन्छ।
मैले अस्ति पढिसकेँ।
पढ्नु भएकै छैन, पढेकै छैन।
अब यस्तो खुसी केमा
आमा भोट कसलाई भनिदिनु, कुन पार्टीलाई भोट?
यहाँ लिएको छु हात।
लिइसक्नुभयो?
यहाँ लिइसकेँ।
ल ल ठिक छ
ल हुन्छ। उता के छ हौ साँच्ची? ए हाम्रो उता ए साथी हो, लिडरहरू को छ हौ? दमकमा के छ अहिले? फोन गर्नु त। दमकमा फोन गरेर ए सन्चै हुनुहुन्छ नि? ल युवा, तपाईँहरूको भविष्यको लागि दुःख गर्दैछु मैले, मेरो लागि होइन है,
भाइ, भनिदियो भोट कुन पार्टी
ए युवराज भाइ यहाँ आउन।
लागि होइन।
भनिदियो।
भन्दा हुन्छ, भनिदेऊ
नडराइ तिम्रो इच्छाले भन्ने हो क्या?
भनिदेऊ, कुन पार्टीलाई भोट भनिदेऊ त।
ल
मनमा जे छ त्यही भनिदेऊ, नडराउन भन।
भन न, नडराउनु।
माटो हो, घन्टी हो, एमाले हो, काङ्ग्रेस हो, भन त।
होइन, नडराइकन तिम्रो इच्छाले भन, जेन्जी हो तिमी, भन।
तिमी जेनजी हो क्या भन त, कुन पार्टी हो भन।
अन्त अहिलेको युवा हो, संसार हो, भन।
घन्टी हो।
तिम्रो इच्छाको कुरा हो क्या भाइ, यो भनेको तिम्रो इच्छाको दिलको कुरा हो।
यो पत्रकार मित्रहरूलाई म एउटा के सूचना जाहेर गरेँ भने नि, यो हाम्रो
हाम्रो पनि दिलको कुरा चाहिँ हामी माटोलाई दिँदैछौँ भोट, तिम्रो त घन्टीमा गुट।
भन्दाखेरि अब यहाँ धेरैले प्रश्न गर्नु त सकिरहेको छैन तपाईँलाई। मैले चाहिँ उहाँहरूकै गुनासोलाई लिएर आएको, हामी श्रमदानमा विश्वास राख्ने मान्छे। अनि के छ भन्दाखेरि हाम्रो जुन यो विशाल दोङदेखि धरानसम्म खुर्लुङको धरानसम्म जोडिने जुन बाटो छ, तपाईँले जुन भन्नुभएको छ बनाउँछु भनेर, अनि नडादेखि जुन धरानसम्म जोडिने बाटो जुन बनाउँछु भनिरहनु भएको छ र यहाँ रामधुनीको त्यसरी बनाउँछु भनेर भन्नुभएको छ।
बनाउँछु।
अनि प्रश्न चाहिँ के रह्यो भन्दाखेरि अब विरोध गर्नेले गरिरहेको छ, तर प्रश्न चाहिँ के रह्यो भन्दाखेरि तपाईँको अब योभन्दा अगाडि तपाईँ धरान उपमहानगरपालिकाको एउटा पदमा बसिसक्नु भएको त्यो कार्यकालमा किन बनाउनु भएन? अनि केही समय अगाडि चाहिँ एउटा
यस्तो हुन्छ। ल अब मैले बुझिहालेँ के छ भने त्यो बाटो भनेको हाम्रो नगरपालिकाको प्रोजेक्ट होइन, त्यो भनेको प्रदेश सरकारको प्रोजेक्ट हो।
हजुर हजुर
प्रदेश सरकारको योजनाहरू चाहिँ त्यस्तै छन् कि धरानमा पनि माथि के अरे तपाईँको चाहिँ नि धरान 4 जाने बाटो त्यसै अलपत्र छोडिदिएको छ।
हजुर हजुर
त्यो प्रोजेक्ट भनेको प्रदेश सरकारको प्रोजेक्ट हो र त्यो प्रदेश सरकारले किन बनाएन भन्दाखेरि बिचमा रुखहरू आयो होइन, त्यो बिचमा जाँदा बिचबिचमै रुखहरू छ नि त, ती रुखहरू तपाईँको चाहिँ नि काट्नु नसकेर पटक पटक मैले चाहिँ नि भनेको छु, उहाँहरूलाई फोन गरेर भनेको छु, पत्र पठाएको छु होइन।
हजुर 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 हजुर
त्यो तपाईँले पत्याउनुहुन्न भनेदेखि तपाईँको त्यो प्रशासन शाखामा गएर हेर्दा हुन्छ, योजना शाखामा कतिवटा पत्र त्यहाँ गयो।
हजुर
ताकेता गर्दा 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 पनि त्यो रुख काट्न नसकेर तपाईँको चाहिँ त्यो तपाईँको ठेक्कामा होइन त्यो रुख काट्न नसकिसकेपछि बाटो बनेन, कुरा त्यो हो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यो चाहिँ कस्तो भन्दाखेरि अब नगरपालिकाले बनाउने हो या प्रदेशले बनाउने हो, अब दुईवटा पालिकाहरू बिचको बाटो प्रायः जसो चाहिँ प्रदेश सरकारले गर्छ, दुईवटा प्रदेशहरू बिचको बाटो चाहिँ तपाईँको चाहिँ केन्द्र सरकारले गर्ने भन्ने हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो खालको मान्यता हुन्छ क्या विकासको।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब त्यो नगरपालिकाको प्रोजेक्ट होइन, त्यसो भएको कारणले प्रदेशले बनाउन सकेन।
हजुर
तथापि हामीले ताकेता थुप्रो गऱ्यौँ, कारण के देखायो, रुख काट्न सकिएन होइन।
हजुर
अब वनको कारण यस्तो छ, यो यसको लागि चाहिँ अब मिडिया पनि हुनुहुन्छ होइन, त्यही भएर म माथि केन्द्रमा जानुपर्ने हो होइन, किनभने कानुन तपाईँले चाहिँ संशोधन नगरिकन हुँदैन।
ए हजुर
अब के खालको हाम्रो यहाँ छ भन्दाखेरि सडक विभागले होइन, यता सुन्नु न, यातायात मन्त्रालयले बाटो बनाउन चाहन्छ, वन मन्त्रालयले आएर रोक्छ, खानेपानी मन्त्रालयले ट्याङ्की बनाउन खोज्छ, वन मन्त्रालय आएर रोक्छ।
भन्नु न। हजुर
यो चाहिँ सबै कुरा के छ भन्दाखेरि यो देशमा विकास भन्दा पनि अविकास धेरै भइराखोस्, अभाव भइराखोस्, गरिबी भइराखोस्, जनताले दुःख पाइराखोस् भन्ने किसिमको कानुन छ।
हजुर हजुर त्यही हजुर
कुरा बुझ्नुभयो नि? त्यो कानुनले अब देब्रे खुट्टा हिँड्नु खोज्छ, दाहिनेले रोक्छ, कसरी हिँड्ने, यसरी हिँड्ने, कसरी हिँड्ने, उफ्रिँदै हिँड्ने भन्ने खालको कानुन भएको कारणले गर्दाखेरि त्यो बाटो नबनेको है, त्यो हो।
हजुर हजुर रोक्छ रोक्छ ठिक छ। हजुर
र अब यो तपाईँहरूले चाहिँ मलाई माथि पुऱ्याउनु भयो र मैले भने जस्तो भयो भने नेपाली जनताले हामीलाई चाहिँ के अरे तपाईँको चाहिँ श्रम संस्कृतिको सरकार गठन गर्ने गरी हामीलाई भोट दियो भने हामी यस्ता यो सम्पूर्ण कानुन हामी चेन्ज गर्छौँ। कानुन चेन्ज नगरिकन विकास हुँदैन हजुर।
ठिक छ।
मैले धेरै कुरा केही छैन कि बिरुवा रोप्दासम्म मुद्दा आयो मलाई, किन रोपिस् तैँले, कसको अनुमतिले रोपिस् भन्छ होइन।
हजुर हजुर
अब वन क्षेत्रमा बिरुवा छैन है, उजाड पाखा छ, त्यहाँ मैले बिरुवा रोपेँ, त्यत्रो तपाईँको गुहारेर रोपेँ, मलाई मुद्दा मुद्दा आयो।
हजुर
फुल रोप्दा मुद्दा आयो, उद्योग खोल्दा मुद्दा आयो, स्कुल खोल्दा मुद्दा आउँछ। भनिसकेपछि कस्तो कानुन रहेछ त्यो त, कानुन मात्रै रहेछ यो देशमा त।
हजुर हजुर
कानुन के को लागि भन्दा कानुनकै लागि, संविधान के को लागि भन्दा संविधानकै लागि, सरकार के को लागि भन्दा कुर्सीको लागि।
हजुर
नेपाली जनताको सेवा सुविधा कहाँ गयो त, विकास कहाँ गयो भन्दाखेरि ती कुराहरू चाहिँ हाम्रो मान्यताभित्र नपरेको कारणले गर्दाखेरि नै म चाहिँ वास्तवमा वैकल्पिक राजनीति लिएर आएको हो क्या।
हजुर
तपाईँ जस्तो युवाले बुझ्नुपर्छ, यसलाई चाहिँ नि व्याख्या विश्लेषण पनि गर्नुपर्छ।
ठिक छ। तपाईँ हाम्रो जुन छ एउटा श्रम संस्कृति पार्टीले बनाउँछु भनेर यसरी तपाईँले भनिरहनु भएको छ, जुन हाम्रो गाउँठाउँमा पनि अब यसरी भोट माग्ने काम त भइ नै रहन्छ। आज तपाईँ माटोबाट आउनुभयो, एउटा भोलि अर्को आउला होइन, पर्सि अर्को आउला, सबैले आफ्नो विचारधाराहरू त के के छ हामीले बुझ्नु पाउने अधिकार हो, हामीले बुझ्नुपर्छ।
भोलि अर्को आउँछ, पर्छ।
यहाँ कुनै पार्टीले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भनेर मात्र भएन। जुन तपाईँहरूले गरिरहनु भएको छ काम, हामी तपाईँहरूबाट इन्सपायर भएर हामीले पनि धेरै कामहरू गरिरहेको हुन्छौँ। हामी कसैको पार्टीलाई सपोर्ट गर्नुपर्छ, यसलाई गर्नु हुँदैन भनेर कसैलाई जबरजस्ती पनि गरिरहेको छैनौँ, किनकि जसले बनाउँछु भनेर अगाडि बढिरहेको छ उहाँ त्यस्तो खालको मानिसलाई, त्यस्तो खालको पार्टीलाई या त्यस्तो खालको संस्था जेसुकै होस्, उहाँ त्यो ठाउँ त्यस्तो चिजलाई चाहिँ हामी सपोर्ट गर्छौँ। र अब भोलिको दिन अब अरू कोही होला, अब उनीहरूले पनि बनाउँछु भने
एउटा कुरा नि युवा, तपाईँलाई म के वचन दिन्छु भने नि, हर्क साम्पाङले जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन होइन।
हजुर हजुर हजुर
होइन? तपाईँहरूलाई त्यस्तै नेतृत्व चाहिन्छ होला, होइन?
हजुर, चाहिन्छ नि।
है, मलाई आँखामा हेरेर भन्नु न, त्यस्तो नेतृत्व चाहिन्छ होला, होइन?
हो नि, चाहिन्छ नि, चाहिन्छ र त हामी बनाइरहेछौँ।
है, सुन्नु न, हर्क साम्पाङले अहिले पनि हेर्नुहुन्छ भने मैले श्रमदानमा गएर सिमेन्ट बोकेको, सिमेन्टसँगको टी सर्ट लाएर आएको रहेछु। त यो मैले देखाउनलाई नै जानीबुझी लगाएर आएको होइन, होइन? तर मलाई सुकिलो मुकिलो भएर हिँड्नु छैन, I mean to say that, होइन? त्यो भन्नु हो म भन्न खोजेँ मैले यहाँ, है। सुकिलो मुकिलो भएर हिँड्न खोजेको यदि थिएँ भने म धरान उपमहानगरपालिकाको मेयर जस्तो मान्छे, होइन, म जनतासँग कहिले पनि काम गर्दिनँ थिएँ क्या। ठेकदारसँग तास खेलेरै बितिरहेछ त अरूको त, होइन? ठुल्ठुलो व्यापारीसँग, होइन, साँठगाँठ गरेर बितिरहेछ।
हजुर
त्यत्रो ठुलो उपमहानगरपालिकाको मेयर मैले किन कुल्ली सर काम गरेँ भन्दाखेरि यो देशमा दुःख छ, होइन? जनता दुःखमा छन्, अनि नेताले सुख सयल भोग गरेर त हुँदैन, यो देश त बन्दैन भन्ने मेरो बेसिक बुझाइ हो। त्यसले गर्दाखेरि इमान्दार मान्छे, भ्रष्टाचार नगर्ने सादगी मान्छे, म तपाईँहरूलाई वचन दिन्छु, म राजनीति गरेर भोलि के बन्छु बन्दिनँ, नेपाली जनताले बनाउँछ बनाउँदैन भन्ने एउटा कुरा एक ठाउँमा होला, तर मेरो दाबी म बन्छु भन्ने हो, होइन? जो पनि खेल मैदानमा उत्रेपछि त जित्छु नै भन्नु पऱ्यो होला नि त। त्यसो भएको कारणले त्यो दाबीका साथ म आइराखेको छु। तर तपाईँहरूलाई म वचन के दिन्छु भने मेरो जीवनकालमा म बिराम भएँ, होइन, भने म विदेश गएर उपचार चाहिँ गराउँदिनँ नेपाली जनताको ट्याक्सले, है।
हजुर,
सरकारी कार्यालय के अरे तपाईँको चाहिँ नि अस्पतालमा जहाँ नेपाली जनता तपाईँको चाहिँ नि जस्तो किसिमको स्वास्थ्य उपचार गरिरहेछ नि त्यस्तो उपचार गराउँछौँ हामी, होइन? ती कुराहरू छन्। यो खालको सादगी भएको र काम गर्ने मान्छे र तपाईँको चाहिँ नि भनौँ न विभिन्न खालका योजना बनाउन सक्ने मान्छेलाई चाहिँ नेपाली जनताले चुन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है, होइन?
हो नि, सही।
तर त्यसमा अब विभिन्न खालका विरोध लिएर के के गर्छन्, हुन त अब विपक्षीले त्यो भन्छ, कुनै ठुलो कुरो होइन, होइन? भलिबल खेल्दा पनि तपाईँको उतापट्टिकोले यस्तो रेज हानेर उताले स्पाइकले हान्छ, होइन? विपक्षीको नाकमा लागोस् कि टाउकोमा लागोस्, होइन, वास्ता गर्दैन, दाँत बङ्गारै झरे पनि वास्ता गर्छ त उतापट्टिको स्पाइकरले पाउ दिन्छ।
गर्दैन।
खेलै त्यस्तो हो। त्यसले गर्दाखेरि अब उहाँहरूले प्रहार गर्नुभएको होला, म केही जस्तो लाग्दैन, होइन? यसो बसिरहेको छु, गाली गरिरहेछ, होइन?
हजुर हजुर,
मैले गाली किन खानु पर्यो त भन्दाखेरि दिनमा 5000 6000वटा गाली आउँछ, होइन?
आउँछ आउँछ।
र म हाँसिरहन्छु फेरि, होइन? किन गाली मैले खानुपर्ने त भन्दाखेरि काम गर्छु भन्दाखेरि मैले गाली खानुपर्ने, देश बनाउँछु भन्दा गाली खानुपर्ने, होइन? कुनै दिन मैले काम गर्दिनँ त भनेको छैन होला नि त, कुनै स्टेटस कुनै केहीबाट काम गर्नु यो भन्दाखेरि चाहिँ अब त्यो खालको मान्छेहरू पनि छन्। त्यस्ता मान्छेबाट अब युवाहरू पनि सचेत हुनुपर्छ, होइन? त्यो हो।
हजुर,
म जस्तो काम गर्ने मान्छेलाई तपाईँहरूले समाजले, होइन, अब मैले त हेर्नुहोस् श्रमदानबाट विश्व रेकर्ड राख्ने मान्छे हो म, नेपालमा कोही छैन इतिहासमा। You can search in the history.
हामी हेरिरहेको हुन्छौँ।
कुनै मान्छे भेट्नुभयो भने नि काम गरेर तपाईँको विश्व रेकर्ड राख्ने मलाई भन्नु होला। त्यस्तो मान्छेलाई यो राज्यले सम्मान गर्नु पर्दैन थियो, मुद्दामाथि मुद्दा हालिदिएको मलाई, होइन?
हजुर, त्यही त, के भन्न चाहनुहुन्छ तपाईँ अब?
अचम्म लाग्छ, त्यत्रो दुःख गरेर ल्याएँ, होइन? विदेशले चिन्यो, सारा विश्वले चिन्यो क्या, रहन दियो त त्यो रेकर्ड, होइन? त्यो सम्मान त्यसै जो कहिले त पाउने त होइन होला नि त।
हजुर हजुर,
त्यो सम्मान मैले पाइसकेँ, राज्यले चाहिँ के दिन्छ मलाई भन्दाखेरि तेरो कार्य सम्पादनमा जिरो, हर्क साम्पाङको जिरो पो भन्छ। कति
ठिक छ ठिक छ ठिक छ। देश चाहिँ यस्तो हो, देश बनाउँछु भनेर सबैले भनिरहेको हुन्छ।
अलिकति मलाई सम्मान गरिदिँदा त झन् कति म त डबल स्पिडमा काम गर्थेँ होला नि त, होइन?
हो नि, हो, त्यही हो अब।
अनि उस्तै मान्छे भए त भाँचिन्थ्यो क्या, यत्रो काम गर्छु मैले उल्टो गाली खानुपर्ने, गर्दिनँ नाथीलाई के छ र, मेरो मात्रै हो र देश, मेरो पेवा त होइन भन्नेतिर लाग्थ्यो नि त। तर म चाहिँ जबरजस्ती लागिरहेको छु क्या। तपाईँ जस्तो युवाले मलाई प्रेरणा दिनु पर्यो, होइन र?
हजुर हजुर,
तपाईँ जस्तो युवाहरूले मलाई चाहिँ नि साथ दिनु पर्यो। कसको लागि बनाउने त देश, मेरो एक्लो त होइन, होइन?
होइन नि,
धरानमा मैले त्यत्रो अरबौँको सम्पत्ति जोडिदिएँ श्रमदानबाट, त्यो मैले लगेर गएँ त आज गइनँ नि त, त्यहीँ छोडिदिएँ त।
छैन नि, छैन।
अहिले त्यही सञ्चालन गर्न सकिराख्नु भएको छैन फेरि, अब त्यो पनि नभनौँ है।
त्यति एउटा सानो शब्द चाहिँ भन्न चाहन्छु म। अब देश बनाउने कुरामा चाहिँ सबैले बनाउँछु भनेर अघि बढिरहेको हुन्छ, अब देश बचाउने कुरामा चाहिँ इमान्दार नागरिकलाई चाहिँ जिताउनु पर्छ है, म पनि त्यही भन्छु।
हो, यस यस, अहिले आयो क्या, अब चाहिँ
होइन, प्रश्न विरोधीहरूले प्रश्न गर्न सकिरहेको हुँदैन, उनीहरूको पनि त प्रश्नहरू मैले चाहिँ मेरो तर्फबाट राखिदिएको हो, उहाँले पनि क्लियर रूपमा भनिदिइसक्नु भएको छ।
सही कुरा हो।
सो अहिले चाहिँ यति नै, हामी जय माधव।
ल अहिले हामी लाग्छौँ ल तपाईँ।